पाथीभरा माता आमाकोमा केबुल कार नबनाउँदै राम्रो हुन्छ कि जस्तो मलाई पनि आभास भइरहेको छ कता कता। किनभने मैले यसका जिज्ञासाहरू हजुरलाई भिडियोहरू बनाउँदै जानेछु, भिडियो लामो हुनेछ। त्यहाँ केबुल कार राख्दाखेरि कतिको उचित हुन्छ र कतिको उचित हुँदैन भन्ने कुरा यो सरकारले पनि बुझ्न एकदमै जरुरी छ जस्तो लाग्छ। र उहाँले नबुझिकन त यो कुरा हात हाल्नु भएको छैन होला। अब कसैले भन्नुभएको छ हुँदै हुँदैन भनेर विरोध गरिराख्नु भएको छ, कसैले गएर एकहोरो मुढे ढिप्पी गरेर त्यहाँ लगानी लगाइसक्नु भएको छ, खम्बाहरू ढुङ्गाहरू गाडिसक्नु भएको छ होइन। अब यसको विषयमा त हामीले खासै बुझेको छैन। जतिसम्म लाग्छ मलाई पनि, जय शम्भु जय श्री पशुपतिनाथ, मलाई पनि जहाँसम्म लाग्छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः भगवते वासुदेवाय, ओम नमः भगवते वासुदेवाय, ओम सरस्वताय नमः, ओम सरस्वताय नमः, ओम लक्ष्मी नारायणम नमः। सम्पूर्ण भगवान देवी देवताहरूको सम्पूर्ण आम नेपाली जनताहरूलाई कृपा प्राप्ति होस्, सदा सुख शान्ति समृद्धि प्राप्ति होस्। जय होस्, शुभ दिन। म केही जिज्ञासाहरू राख्नको लागि सानो भिडियो लिएर आएको छु। सम्पूर्ण मेरा आदरणीय दर्शक अनि आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण मेरा भक्तजनहरूले मेरा दुई चार कुरा सुनेर केही मनन गरिदिबक्सेला, राम्रो लाग्छ भने कमेन्टहरू पनि गरिदिबक्सेला। म केही सानो जिज्ञासा लिएर आएको छु। सबैजनाले भिडियो पुरै सुनेर अनि चिन्तन मनन गरेर कस्तो लाग्छ अनि कमेन्ट लेखिदिबक्सेला होइन। म अहिले धेरै टाढा छु, न्युजिल्यान्डमा छु। म नेपालमा रहँदा हरपल भक्तजनहरूको सेवामा लागि पर्थेँ होइन, र लागि पर्थेँ। दैनिकी आफ्ना क्रियाकलाप, आफ्ना काम भनेकै धर्म, मठ मन्दिर जाने, आफ्नो आजा पूजा दैनिकी यस्तै गरेर बित्थ्यो। अहिले छोराछोरीहरूको भेटघाटको लागि म थोरै समय बाहिरतिर आएको छु। यतै छोराछोरीको साथमा मैले खुसीका साथ दिनहरू दिनचर्याहरू यसरी बिताइराखेको छु होइन। मलाई अब एउटा कुरा के भयो भने हामी जहाँ पुगे पनि, जुन देशमा पुगे पनि, जहाँ जुन संसारमा पुगे पनि बिहान उठेर आफ्नो देशमा के भइरहेको छ न्युज हेडलाइन्सहरू हेरेर चियापानी पिउँदै चिन्तन मनन गर्ने हाम्रो आदत छ होइन। हरेक दिन न्युजहरू हेरिन्छ। अहिले नेपालमा के भइरहेको छ भने प्रत्येक दिनको न्युजहरू अनि यस्तै घटनाहरूले गर्दाखेरि सानो भिडियो बनाउन मन लाग्यो मलाई। ताप्लेजुङमा पाथीभरा माता आमा भएको ठाउँमा के अरे अब यो केबुल कार राख्ने कि नराख्ने भन्नेको अहिले आम लडाइँ भइराखेको छ होइन, आम जुदाई भइराखेको छ। त्यहाँको सबैजना जनताहरूले भन्नुभएको छ यहाँ केबुल कार नराख्ने, माता आमालाई नाग्दै जानु हुँदैन, तलैबाट फुल प्रसादी ध्वजा पटका चढाउँदै फुल प्रसादी चढाउँदै दर्शन गर्दै माथि पुग्दाखेरि शिरमा पुग्दा आनन्द हुन्छ। परपूर्वकालदेखि पुर्खाहरूबाट यस्तै चलिआएको आमाको दर्शन गर्न 2-4 मिनट 1-1.5 घण्टा हिँड्दा राम्रो हुन्छ। यो ठाउँमा यसरी केबुल कार नराख्ने, केबुल कार राख्यो भने अर्को केही विडम्बनाहरू हुन्छ कि, केही नराम्रो पर्छ कि, आमा रिसाउनुहुन्छ कि, अथवा केही हुन्छ कि, अब आमाको शिरतिर केही फोहोरहरू लान्छन् कि, केही नराम्रो प्रविधिहरू हुन्छ कि भनेर सबैजनाले सल्लाहहरू दिइराख्नु भएको छ। यसमा मलाई पनि केही जिज्ञासाहरू राख्न मन लाग्यो। टाढैबाट भए पनि भिडियो सर्वेक्षण गरेर पठाएको छु। सबैजनाले मेरो भिडियो श्रवण गरिदिनु होला, सुनिदिनु होला होइन। मलाई पनि केही जिज्ञासा लाग्यो हो कि पाथीभरा माता आमा भएको ठाउँमा केबुल कार नबनाउँदै ठिक हुन्छ कि भन्ने जिज्ञासा मैले पनि मनन गरेको छु। यो आम जनता बुझ्नेहरूले पक्कै गर्नुभएको छ। कतिपयले भन्नुभएको छ देशमा विकास गर्छु भन्नेलाई विकास गर्न नदिने भन्नुभएको छ। कतिपयले भन्नुभएको छ अह यो हुँदैन, यो गर्न मिल्दैन, यो हुँदैन भन्नुभएको छ होइन। यो विकास त गर्ने हो, विकास कुन ठाउँमा विकास गर्दा ठिक हुन्छ र कुन ठाउँमा विकास नगरे पनि यत्तिकै चल्छ भन्ने कुराहरू पनि धेरै बुद्धिजीवीहरूले बुझ्न पर्ने जस्तो लाग्छ हामीलाई। यसो सरसर्ती न्युजहरू हेर्दा हामीले केही मोटिभेट गरेर बुझ्दाखेरि अहिले म धेरै टाढा छु, न्युजिल्यान्डमा छु, नेपाल आफ्नो देशको माया लागिरहेको छ होइन। अहिले धेरैजना सर्वसाधारणहरू घाइते हुनुभएको छ, कोही द्वन्द्व भइराखेको छ। अब सरकारले पुलिसलाई आदेश चलाउने, पुलिसले जथाभावी गोली चलाउने, यो पनि साना वर्गका व्यक्तित्वहरूले पनि बुझेर एक आपसमा दाजुभाइलाई हानाहान नगरिदिनु होला। पाथीभरा आमा श्री पशुपतिनाथको कृपा प्राप्त होस् सबैलाई, कष्ट कसैलाई नहोस्। एकदमै मन पोलेर मैले भिडियो बनाएको।
साथीहरू, मेरा दर्शकहरू, मेरा आदरणीय व्यक्तित्वहरू, मैले पनि केही जिज्ञासाहरू राखेको छु। कस्तो लाग्छ जस्ताको जस्तै कमेन्टमा लेख्दी बक्सेला हजुरहरूले, के अरे हानाहान नगरिदिनु होला। सबैजनाले सल्लाहबाट बसेर दुई पक्षबाट छलफल गरिदिनु होला। अब त्यहाँ केबुल कार राख्दाखेरि कतिको उचित हुन्छ र कतिको उचित हुँदैन भन्ने कुरा यो सरकारले पनि बुझ्न एकदमै जरुरी छ जस्तो लाग्छ र उहाँले नबुझिकन त यो कुरा हात हाल्नु भएको छैन होला। अब कसैले भन्नुभएको छ हुँदै हुँदैन भनेर विरोध गरिराख्नु भएको छ, कसैले गएर एकहोरो मुढे ढिप्पी गरेर त्यहाँ लगानी लगाइसक्नु भएको छ, खम्बाहरू ढुङ्गाहरू गाडिसक्नु भएको छ होइन। अब यसको विषयमा त हामीले खासै बुझेको छैन। जतिसम्म लाग्छ मलाई पनि, जय शम्भु जय श्री पशुपतिनाथ, मलाई पनि जहाँसम्म लाग्छ पाथीभरा माता आमाकोमा केबुल कार नबनाउँदै राम्रो हुन्छ कि जस्तो मलाई पनि आभास भइरहेको छ कता कता। किनभने मैले यसका जिज्ञासाहरू हजुरलाई भिडियोहरू बनाउँदै जानेछु, भिडियो लामो हुनेछ। मलाई पनि जिज्ञासा लागेको कुरा भन्न गइरहेको छु। मेरा दर्शकहरू, मेरा भक्तजनहरू, आम नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवाहरू सबैजनाले सुनिबक्सेला। के अरे पाथीभरामा केबुल कार बनाउने बित्तिकै केही त्यहाँ अब सबै कुरा अलि जुठो हुन्छ कि, तलैबाट मातालाई माथि नागेर जाँदाखेरि केही त्यहाँ विडम्बनाहरू हुन्छ कि, अब यसरी नागेर माथि सिधै तलबाट फड्को मारेर एकैचोटि शिरमा पुग्दाखेरि त्यहाँ त्यति उचित हुँदैन कि भन्ने त्यहाँको आम सर्वसाधारण सबै बुझ्ने जति जनताहरू त्यहाँ जति त्यो ठाउँमा बसेर बुझ्ने हुने व्यक्तित्वहरूले जस्तो त अरू ठाउँको व्यक्तित्वहरूले बुझ्नु भएको छैन पक्कै पनि होइन। यो कुरा सबैले एकदमै मनन गर्न जरुरी छ। सुविधा त तपाईँ हामी जो कोहीलाई पनि केबुल कार भएपछि सुविधा र सुख त हुने थियो, तर पनि त्यहाँ नबनाउँदै ठिक हुन्छ कि जस्तो पनि लाग्छ के मलाई कता कता। किन भनिबक्सेला, किन नबनाउँदा भन्ने जिज्ञासा हजुरबाट आउला। मैले यो कुरालाई कसरी मनन गरेँ भने त्यहाँ परपूर्वकालदेखि नै पाथीभरा आमाकोमा जाँदाखेरि तलैबाट सबैजनाले विभिन्न साना साना मठ मन्दिरहरूबाट फुल प्रसादी अक्षता धूपधार गर्दै चढाउँदै यसो बसी बिहालो गर्दै माथि एक डेढ घण्टाको माथि गएर पाउदेखि नै सबै कुराको क्रियाकलाप आनन्द प्रदान गर्दै शिरमा गएर आमाको दर्शन गर्ने अवसर प्राप्त त्यहाँ सबैलाई हुने रहेछ। अब केबुल कार बनायो भने त फ्याट्ट फ्याट्ट फड्को मार्ने हुन्छ होइन। अब यो यस आरामको सुविधाको मात्रै चयन खोजेर भएन। भोलि पाथीभरा आमा हेर्नुहोस्, अब यस्तो हुन्छ, भगवान देवी देवताहरू भएको ठाउँमा जहिले पनि देवालय मठ मन्दिरहरू भएको ठाउँमा खेलबाड गर्न, खेलासी गर्न र असत्य बोल्न, झुटो बोल्न र असत्य काम असत्य मन लगाएर जाने ठाउँ पनि होइन। त्यो सत्यताको खोजीमा जाने ठाउँ हो, मनलाई शीतलता पार्न जाने ठाउँ हो। मन्दिर भनिन्छ, मन्दिर होइन मन्दिर हो। मन्दिरलाई यो मनलाई धीर हुने भएर हामी मन्दिर जाने गर्छौँ, मठ मन्दिर जाने गर्छौँ, आजा पूजा गर्ने गर्छौँ होइन। हाम्रो यो मनलाई शान्त पार्नकै लागि हामी शान्तिको खोजीमा लाग्छौँ भने मान्छेहरूले मन्दिर जाने भन्छन्। मन्दिर होइन, धीर भनेको शब्द अर्कै हो, मन्दिर भनेको शब्द अर्कै हो। यो मनलाई धीर राख्न त्यहाँ गएपछि शान्त प्रदान हुने भएर मनलाई धीर हुने भएर हामी मठ मन्दिर गइन्छ। त्यही भएको भएर भोलि आमाको थानमा अब केबुल कार बनायो भने जथाभावी हुन्छ कि, फोहोर हुन्छ कि, मैला हुन्छ कि, आमा रिसाउनु भयो भने अर्को देशमा ठुलो भयंकर क्षति हुन्छ कि, केही विडम्बना मत्तिन्छ कि भनेर धेरै बुझकहरूले पहिलेबाट धेरै कुरा त्यहाँको व्यक्तित्वहरूले बुझेरै यसलाई मन्दिरमा केबुल कार राख्न हुँदैन, आमाको दर्शन गर्न चार पाउ हात खुट्टाले टेकेर जाँदै राम्रो हुन्छ। 10 वर्षदेखि 60 वर्षसम्मको व्यक्तित्वहरू त हल्का फुल्का एक डेढ घण्टा हिँड्न सक्छ भन्ने सबैको त जिज्ञासा भइराखेको छ र मलाई पनि त्यस्तो लागिराखेको छ। मठ मन्दिर देवालय भएको ठाउँमा शक्ति पनि आउँछ, शक्तिले पनि जान सकिन्छ। एक डेढ घण्टा हिँड्दा राम्रो पनि हुन्छ मान्छेलाई। कति यस आराम नै मात्र खोज्ने त, आराम पनि कति खोज्ने, सबै कुरामा आराम मात्रै खोज्दाखेरि पनि त मान्छेलाई भएन होइन।
अब त्यही हो, आराम खोज्ने ठाउँमा खोज्न पनि पर्यो। अब गाडी नभए विकटहरूमा जान सकिन्न, हिँड्न सकिन्न, गाडी पुगिराखेको छ, जीपहरू पुगिराखेको छ, जरासम्म भने माथिसम्म 1-1.5 घन्टा हिँडौँ त नि भन्ने सबैजना आम मानिसको एउटै, मैले सबैजनाको अहिलेसम्म जति पनि एउटै भनाइहरू सुनिराखेको छु। मलाई पनि केही जिज्ञासाहरू राख्न मन लाग्यो होइन। पाथीभरा आमाको मन्दिरमा, आमा भएको ठाउँमा, उहाँको स्थलमा केबुल कार राख्दा भन्दा नराख्दा मैले पनि उचित देखेको छु होइन। म पनि केही दुई चार कुरा जिज्ञासा राख्न मन लाग्यो अनि हजुरहरू सामु आएको हो। त्यहाँ केबुल कार राख्दाखेरि फ्याट फ्याट नागेर शिरमा जाने होइन। अब मान्छेहरू जस्ता भागका मान्छेहरू पनि त्यहाँ जालान्, जो पनि जालान्, जे पनि गर्लान्। केबुल कारको सुविधा पाइसकेपछि देश विदेश गएको मान्छे पनि जाला, जस्तो पनि गर्ला, जे पनि होला, भोलि केही बिढङ्गा त आउँछ कि भनेर त्यहाँका मान्छेले पहिल्यै सतर्क अपनाएका हुन्। त्यसलाई नराम्रो मान्न पर्दैन। राम्रै तरिकाले पनि सरकारले र जनताले कसरी हुन्छ यसलाई हल गर्न सकिन्छ। मलाई केही कुरा जिज्ञासा राख्न मन लाग्यो आमाको बारेमा र पाथीभरामा केबुल कार राख्दा कतिको उचित हुन्छ भन्ने कुरा मलाई पनि केही जिज्ञासा गर्न मन लाग्यो। अनि मैले सानो भिडियो बनाएको छु। हजुरहरू मेरा भनाइहरू कस्तो लाग्छ, हजुरहरूलाई यी मेरा भनाइहरू कस्तो लाग्छ भनिबक्सेला होइन। हामी त जहाँ जुन मुलुक पुगे पनि जय शम्भु, जय श्री पशुपतिनाथ। जहाँ जुन मुलुक पुगे पनि हाम्रो देश जस्तो नेपाल जस्तो कहीँ गएर पनि पाइँदैन। हरा भरा सुन्दर जलाशय, जता जाऊ खोला नाला, खोला नालाहरूले पनि आफ्नै तरिकाबाट बाटोहरू खोजिराखेको छ। झरनाहरू उत्तिकै हरियाली, वन जङ्गल, असाध्यै नेपालको माया लाग्छ। विदेश त अब विदेश भन्ने त आउन त पर्छ, देश विदेश आदान प्रदान हुनपर्छ, जाने आउने गर्नुपर्छ। तर पनि हाम्रो तपोभूमि नेपाल धर्मको हिसाबले पनि अगाडि, कर्मको हिसाबले पनि अगाडि, त्यहाँको सुन्दरताले पनि अगाडि, सबै कुराले भरिपूर्ण, देवदेवताहरूले राज्य गरेको ठाउँ, देवदेवताले बास गरेको ठाउँ, हर जग्गामा जाऊ, हर जग्गामा जाऊ, कति मठ मन्दिर जता पनि मठ मन्दिर, जता पनि मठ मन्दिर, भगवानै भगवानले भरिपूर्ण भएको हाम्रो शान्ति क्षेत्र नेपाल होइन। अब जता जाँदा नि देशकै माया लाग्छ। म त हर समत आफ्नो दैनिकी आज पूजा निम ध्यान हरेक भक्तजनहरूको परामर्श जिज्ञासा मेटाउँदै आइराखेको मान्छे होइन। हरेक काम कर्ममा सफलता प्राप्ति गर्दै यो स्थानसम्म आएको। आज मलाई यही हो, प्रत्येक दिन यहाँ पनि बसेको छु, मेरो पनि यहाँ पूजा कोठा छ, यहाँ पनि पूजा गर्छु, आनन्द छ। अब यताउता गर्छु, दुई चारजना नेपालीहरू कहिलेकाहीँ दुख बिमार परेर आउनुहुन्छ, फुकफाक गरिदिन्छु, यहाँ पनि मलाई आनन्द भइराखेको छ होइन। त्यही पनि अब नेपालमा बसिराखेको हामी विदेश आएर धेरै बस्न सकिँदैन। कहिले कहिले छोराछोरीहरू भएको ठाउँमा यसो रमाउन, बच्चाहरूको अतेर प्यास मेट्नलाई आइन्छ अर्काको मुलुकमा। त्यही हो, देश विदेश आउनुपर्छ, घुम्नुपर्छ, देख्नुपर्छ, जुनसुकै ठाउँको पनि कस्तो रहेछ भनेर हामीले अनुभव बटुल्न पर्छ। आदरणीय दर्शक मेरा भक्तजनहरू अनि आदरणीय व्यक्तित्वहरूलाई मैले बार बार भन्ने गरेको छु। नेपालबाट पनि मैले धेरै भिडियोहरू बनाउने गर्थेँ, भिडियोहरू बनाएर पोस्टहरू गरिराख्थेँ। पत्रकार भाइहरू पनि घरमा आइरहनुहुन्थ्यो। चित्त नबुझेको कुराहरू सोसल पब्लिक मिडियाबाट केही जानकारहरू यस आदान प्रदान गर्ने अवसर प्राप्त हुन्थ्यो। अहिले मैले टाढाबाट भए पनि भिडियो बनाएर पठाएको छु, सबैजनाले सुनिदिनु होला, हेरिदिनु होला, चिन्तन मनन गरिदिनु होला, कस्तो लाग्छ जस्तो तस्तै प्रतिक्रिया दिनु होला होइन। हजुरहरू जहाँ जस्तो अवस्थामा बसिबक्से छ, स्वस्थ व्यस्त रहिबक्सेला, सुखीका साथ रहिबक्सेला, सुखीका साथ आफ्ना दिनचर्याहरू व्यतीत गरिबक्सेला, भगवानप्रति आस्था राखिबक्सेला। भगवान बिना यो संसार एकदमै अन्धकार छ। हेर्नुहोस्, जति जे भने नि मान्छेले घमण्ड कसैले नगर्नुहोला, भगवान बिना संसार चल्दैन। यो प्रकोप कतिखेर आउँछ, मनसुन कतिखेर आउँछ, आँधीबेरी कतिखेर आउँछ, भूकम्प कतिखेर आउँछ, पानी कतिखेर पर्छ, आकाशमा बादल कतिखेर लाउँछ, कतिखेर गड्किन्छ, यो हाम्रो थोडी न हाम्रो हातमा छ र। हामी कसैको हातमा न हजुरको हातमा छ, न मेरो हातमा छ, न कसैको, प्रभुको हातमा छ। यो सबै उहाँकै लीला हो, भगवानकै लीला हो। हामीले जहिले पनि भगवानको आड राखेर भगवानलाई नै हृदयमा चिन्तन मनन गरेर हिँड्नुपर्छ। यत्र त सत्र सर्वस्व जता हिँड्दा पनि भगवानको नाम तप जप गरियो भने हाम्रा बीच बाटामा ठडिराखेका काँडाहरू पनि साइड लाग्छन्, आफूलाई बाटोमा शान्ति प्रदान हुन्छ हजुर। त्यही भएर सबैजनाले भगवानप्रति चिन्तन मनन गर्नुहोला। अब यी कुराहरूको जिज्ञासा कुरा गर्दै गयो भने जति पनि लामो हुन्छ होइन। मैले खास भन्ने भने यही दैनिक दिनको यो नेपालमा लडाइँ अनि यस्तै भइराखेको छ। अनि यत्रो मोठ मन्दिरमा सबै कुरा सहज हुन्थ्यो भने त पाथीभरा आमा माता आमाकोमा केबुल कार हाल्न त्यहाँको जनताले दिनुहुन्थ्यो होला होइन। त्यहाँ पक्कै पनि केही न केही भोलि गएर केही अप्ठ्यारो पर्ने, केही त्यहाँ विडम्बता हुने अथवा केही अप्ठ्यारो परिस्थिति पर्ने, भोलि डाइरेक्ट यस्तो व्यवहार गर्दाखेरि आमा रिसाएर भोलि देशमा केही हुन्छ कि भन्ने चिन्तन मननले त्यहाँको व्यक्तित्वहरूले बनाउन नदिनु भएको होला। अब सरकारले पनि यो कुरा मध्यनजर गरोस् र सबैजनाले चिन्तन मनन गरेर कसरी हुन्छ यो कुरालाई राम्रोसँग बिट मार्ने काम गर्नुहोला। अब मलाई पनि जिज्ञासा लाग्यो, मलाई पनि जतिपय लाग्छ कि केबुल कार बनाएको भन्दा पाथीभरामा नबनाएकै उचित देख्छु। भोलि गएर त्यहाँ अब मान्छेहरूले पक्कै पनि त्यहाँका मान्छेहरूले केही कुरा त्यहाँ छ र त नबनाउँदा राम्रो हुन्छ भने नत्र सुविधाको लागि चाहिन्थेन र होइन। जय होस्, जय पाथीभरा आमा, सबैको कृपा गरी बक्सियोस्, कल्याण गरिदिई बक्सियोस्। आम नेपाली जनता देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई हजुरले कृपा गरी बक्सियोस्। भगवान देवी देवताहरूले शिरमा आएर विराजमान भइबक्सियोस्। सम्पूर्ण आम नेपाली जनताको कृपा गरी बक्सियोस्। मनमा शान्ति होस्, घरमा शान्ति, देशमा शान्ति, सुखेन्त भव सर्वदा, सधैँको लागि सुख शान्ति समृद्धि प्राप्ति होस्। दुई चार कुरा मलाई भिडियो बनाउन मन लाग्यो, दुई चार कुरा भने सबैजनाले सुन्दी बक्सेला, चिन्तन मनन गरेर मेरा यी कुराहरू कस्तो लाग्छ कमेन्टमा जस्ताको तस्तै लेखिदिई बक्सेला। जय होस्, शुभ दिन, जय होस् सबैको। जय श्री पशुपतिनाथ, कृपा गरी बक्सियोस्। जय पाथीभरा आमा, सदा मनमा रहिबक्सियोस्।